हाम्रो यो ठाउँमा चाहिँ हाम्रो लायन्स क्लब इन्टरनेसनलबाट आएको सहयोगबाट हाम्रो भवन, 3 तलाको भवन बन्दैछ यहाँ। यो भवन बनेपछि हामीले कमसेकम फ्याकल्टी छुट्याएर चाहिँ राख्न सक्छौँ। अहिले चाहिँ हाम्रोमा आमा, दिदी, बहिनी, बच्चा, वृद्ध सबै एकै ठाउँ हुनुहुन्छ, जुन चाहिँ अलिकति गाह्रो छ। त्यस कारण गर्दाखेरि अब यहाँ चाहिँ भवन बन्यो भने यो फ्याकल्टीमा चाहिँ हामीले आमा र बच्चाहरूलाई मात्रै राख्नेछौँ। सहज हुनेछ, किनभने यहाँ कोही चाहिँ अब डिसेबल हुनुहुन्छ, कोही चाहिँ मानसिक रोगीहरू पनि हुनुहुन्छ, कोही ठिक हुनुहुन्छ, सबै एकै प्रकार एकै ठाउँमा राख्दा चाहिँ गाह्रो हुँदो रहेछ। अब यो भवनमा चाहिँ हाम्रो प्रदेश सरकारले दिएको भवन हो, यो बन्दैछ। यसमा 16वटा रुम मुनि माथि त्यसरी बन्दै जान्छ। यो बहुवर्षीय योजना हो। अब यहाँ चाहिँ हाम्रो लायन्स क्लबले बनाउँदैछ भवन। यो हामी सम्भवतः चाँडै सुरु हुनेछ भन्दै म सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीले गरेको कार्यमा माया घर नेपालमा आएर अवलोकन गरिदिएर हजुरहरूले एकैटी अभियानमा सहयोग गरिदिनु भयो भने चाँडै यहाँ भवन बन्नेछ र हामीले यहाँ धेरैभन्दा धेरै आमा दिदीबहिनीहरूलाई सेवा पुर्याउन सक्नेछौँ भन्दै म अनुरोध गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई माया घर नेपालमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार, राधे राधे।